अब समाचार मनिषा छेत्रीबाट सुन्नुहोस्। मुख्य समाचार। पश्चिम बंगाल सरकारले विधानसभामा आफ्नो पहिलो पूर्ण बजेट 2026-27 प्रस्तुत गरेको छ। बजेटमा सरकारले विभिन्न कल्याणकारी योजनाहरूको घोषणा गरेको छ। पश्चिम बंगाल सरकारले आज राज्यको बजेट पेश गर्दै प्रत्येक वर्ष 6 जुलाईको दिन डाक्टर श्यामा प्रसाद मुखर्जीको जयन्तीको अवसरमा राज्यभरि नै सरकारी अवकाश रहने घोषणा गरेको छ। जलपाइगढ़ी जिल्लाको जल्दाबाड़ीमा भएको सड़क दुर्घटनामा मृत्यु हुनेको संख्या 6 पुगेको छ। मृतकहरूमा 2 महिला र एक बालक सामेल छन्। खरसाङमा कवि लेखनाथ खालिङद्वारा लिखित पहिलो कविता संग्रह हेनखामाको लोकार्पण सम्पन्न भएको छ। र गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जीलिङ शाखाका सदस्यहरूले आज पार्टीका संस्थापक अध्यक्ष तथा स्वर्गीय सुभाष घिसिङको 90औं जन्म जयन्ती विभिन्न कार्यक्रमका साथ पालन गरेको छ। रोजगारी र जनकल्याणलाई प्रवर्धन गर्दै पश्चिम बंगाल सरकारले आफ्नो पहिलो पूर्ण बजेट 2026-27मा विभिन्न राज्य विभागहरूमा 1 लाख रिक्त पदहरू भर्ने योजनाको घोषणा गरेको छ। वित्त मन्त्री स्वपन दास गुप्ताले आज प्रस्तुत गर्नुभएको प्रस्तावमा यी नयाँ नोकरीहरू 33% महिलाहरूको लागि आरक्षित गरिने बताउनुभयो। यसमा शिक्षक र शिक्षा विभागका कर्मचारीहरूका लागि 50,000 पदहरू र पुलिस विभागमा 20,000 नियुक्तिहरू समावेश छन्। नोकरी खोज्नेहरूलाई सहयोग गर्न सरकारले हालको 5 वर्षको उमेर छुटलाई थप 2 वर्ष बढाउने निर्णय गरेको छ। आवश्यकता अनुसार अग्निवीरहरूको लागि 10% आरक्षणको व्यवस्था गरिएको छ। बजेटले राज्य सरकारी कर्मचारी र पेन्सन भोगीहरूलाई पनि उल्लेखनीय राहत प्रदान गरेको छ। राज्य कर्मचारीहरूका लागि महँगी भत्ता 20%ले बढाइएको छ, जसले गर्दा यस वर्षको 1 अक्टोबरदेखि महँगी भत्ता 38% हुनेछ। पेन्सन भोगीहरूले पनि महँगी भत्तामा 20% वृद्धि पाउनेछन्। Civic volunteers, home guard, green police कर्मचारी र एनभीएम कर्मचारीहरूको मासिक मानदेय 2000 रूपियाँले बढाइएको छ। राज्यका आशाकर्मीहरूको वेतन पनि प्रति महिना 5000 रूपियाँले बढाइएको छ। कल्याणकारी कार्यहरूका लागि सरकारले अन्नपूर्ण योजनाको लागि 36,000 करोड़ रूपियाँ तय गरेको छ। राजनीतिक विचारका कारण राजनैतिक अपराधको झुटो आरोप लागेकाहरूका लागि संग्रामी भत्ता नामक नयाँ भत्ता शुरू गरिएको छ। स्थानीय विकास पहलहरूलाई सुदृढ पार्न विधायक स्थानीय क्षेत्र विकास कोष प्रति निर्वाचन क्षेत्र 70 लाखबाट बढाएर 1 करोड़ गरिएको छ। एक रिपोर्ट।
पूर्वाधार क्षेत्रमा राज्य सरकारले कोलकाता क्षेत्रका लागि कल्याणी नजिकै नयाँ ग्रीनफिल्ड विमानस्थल प्रस्ताव गरेको छ। यस परियोजनाका लागि 1000 देखि 1500 एकड़ जमिन पहिचान गर्ने योजना बनाइएको छ। पुरुलिया, बालुरघाट र मालदामा क्षेत्रीय विमानस्थलहरू पनि प्रस्ताव गरिएको छ। बजेटमा दुई प्रमुख रक्षा केन्द्रहरूको विस्तार र विकासलाई सहयोग गर्न हाँसीमारा वायुसेना स्टेशनलाई 25 एकड़ र कलाईकुण्ड वायुसेना स्टेशनलाई 37 एकड़ जमिन छुट्याउने प्रस्ताव गरिएको छ। बजेट पेश गर्दै वित्तमन्त्री स्वपन दास गुप्ताले राज्यमा 3 नयाँ नगरपालिका गठन गरिने प्रस्ताव गर्नुभएको छ। सिलगढ़ीको शिव मन्दिरलाई नगरपालिका बनाइने, उत्तर बंगालको गाजोली र चञ्चला पनि नगरपालिका बनाइनेछ। सरकारले ग्रामीण रोजगारी प्रवर्धन गर्न 125 दिने ग्रामीण कार्य योजनालाई विस्तार गर्ने निर्णय गरेको छ। यसमा 25 लाख थप लाभार्थीहरू सामेल हुनेछन्। उच्च शिक्षा हासिल गरेका विद्यार्थीहरूलाई विभिन्न परीक्षाको तयारीमा सहयोग गर्न एकमुष्ट 25,000 रूपियाँको आर्थिक सहायताको घोषणा गरिएको छ। बेरोजगार युवाहरूको लागि नयाँ भरोसा योजना शुरू गरिनेछ, जस अन्तर्गत योग्य बेरोजगार स्नातकहरूलाई प्रति महिना 3,000 र अन्य योग्य बेरोजगार व्यक्तिहरूलाई प्रति महिना 2,000 प्रदान गरिनेछ। राज्य सरकारले स्वास्थ्य सेवा विस्तारमा पनि विशेष जोड़ दिएको छ। आयुष्मान भारत योजनाका लागि 3,100 करोड़को व्यवस्था गरिएको छ। सरकारले राज्यका लगभग 7 करोड़ मानिसहरू यस योजनाबाट लाभान्वित हुने अनुमान गरेको छ। राज्य बजेटमा सिलगढ़ी अनि जलपाइगुड़ी बीच मेट्रो सेवा सञ्चालन गर्ने प्रस्ताव पनि पेश गरिएको छ। साथै सिलगढ़ी IT पार्कको विकासका लागि 26 करोड़ आवंटन गरिएको छ। राज्य बजेटमा टिस्टा ब्यारेज परियोजनालाई 11,000 करोड़को स्वीकृति प्राप्त भएको छ। कुचबिहार, जलपाइगुड़ी, दार्जीलिङ र उत्तर दिनाजपुरको 3.42 लाख हेक्टर क्षेत्रलाई सिंचाईको लाभ प्राप्त हुनेछ। बजेटमा उत्तर बंगालमा एम्स अस्पताल र क्यान्सर स्पेशलिस्ट अस्पताल स्थापना गर्ने प्रस्ताव पनि पेश गरिएको छ। साथै सिलगढ़ीमा अन्तर्राष्ट्रिय स्तरको स्टेडियम र इन्डोर स्टेडियमका लागि 20 करोड़ रूपियाँ आवंटित गर्ने आजको बजेटमा प्रस्ताव पेश गरिएको छ। लाभामा नयाँ फायर ब्रिगेड स्टेशन बनिने र दार्जीलिङको डाली स्टेशनलाई बढ़ोतरी गरिने राज्य बजेटमा घोषणा गरिएको छ। आकाशवाणी खरसाङ समाचार कक्षबाट मनिष कानुको यो रिपोर्ट।
पश्चिम बंगाल सरकारले आज राज्यको बजेट पेश गर्दै एउटा महत्वपूर्ण घोषणा गरेको छ। अब प्रत्येक वर्ष 6 जुलाईको दिन डाक्टर श्यामा प्रसाद मुखर्जीको जयन्तीको अवसरमा राज्यभरि नै सरकारी अवकाश रहनेछ। यस वर्ष 6 जुलाईमा उनको 125औं जयन्ती पालन गरिनेछ। राज्य सरकारले बताए अनुसार पश्चिम बंगालको इतिहास अनि निर्माणमा डाक्टर श्यामा प्रसाद मुखर्जीको महत्वपूर्ण योगदानलाई सम्मान दिनका लागि यो निर्णय लिएको हो। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। पश्चिम बंगालको राष्ट्रिय राजमार्ग 27 जलपाइगढ़ी जिल्लाको जल्दाबाड़ीमा भएको सड़क दुर्घटनामा मृत्यु हुनेको संख्या 6 पुगेको छ। मृतकहरूमा 2 महिला र एक बालक सामेल छन्। जलपाइगढ़ी मेडिकल कलेज अस्पतालमा 25 जना घाइते यात्रीहरूको उपचार भइरहेको छ। प्रत्यक्षदर्शीहरूका अनुसार लगभग 32 जना यात्री सवार रहेको उत्तर बंगाल राज्य परिवहन निगमको बसलाई स्टेशनरी ट्रकले पछाडिबाट ठक्कर दिएको थियो। घटनाको जानकारी पाएर पुलिस, जिल्ला प्रशासनका अधिकारीहरू र स्थानीय बासिन्दाहरूले तुरुन्तै उद्धार र राहत कार्य शुरू गरेका थिए। खरसाङमा कवि लोकनाथ खालिङद्वारा लिखित पहिलो कविता संग्रह हेनखामाको लोकार्पण सम्पन्न भएको छ। खरसाङको गोर्खा जनपुस्तकालय भवनको डाक्टर पारसमणि प्रधान प्रेक्षागृहमा सम्पन्न लोकार्पण कार्यक्रममा सभाध्यक्षको रूपमा आकाशवाणी खरसाङको पूर्व कार्यक्रम प्रमुख पारसचन्द्र आले उपस्थित रहेका थिए भने प्रमुख अतिथिको रूपमा साहित्य अकादमी नेपाली भाषा परामर्श समितिकी सदस्य एवं गोर्खा सांस्कृतिक संस्थान खरसाङकी अध्यक्ष आशा मुखिया लामा उपस्थित रहेका थिए। कवि एवं पत्रकार हनोक थापाले सञ्चालन गरेको कार्यक्रममा कवि लेखनाथ खालिङद्वारा लिखित पहिलो कविता संग्रह हेनखामाको सभाध्यक्ष पारसचन्द्र आले, प्रमुख अतिथि आशा मुखिया लामा, विशिष्ट अतिथिहरू क्रमैले आकाशवाणी खरसाङको कार्यक्रम सहनिर्देशक राजीव सुब्बा, समाजसेवी तिलक शर्मा लगायत अन्यको बाहुलीबाट लोकार्पण गरिएको थियो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जीलिङ शाखाका सदस्यहरूले आज पार्टीका संस्थापक अध्यक्ष तथा स्वर्गीय सुभाष घिसिङको 90औं जन्म जयन्ती विभिन्न कार्यक्रमका साथ पालन गरेका छन्। उक्त कार्यक्रममा गोरामुमो केन्द्रीय समितिका सदस्यहरू तथा पार्टीका वरिष्ठ नेताहरू उपस्थित रहेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै वक्ताहरूले स्वर्गीय सुभाष घिसिङको दर्शन, दूरदर्शिता र राजनैतिक सोच आजको समयमा पनि उत्तिकै सान्दर्भिक रहेको बताएका छन्। उनीहरूले घिसिङले भारतीय गोर्खाहरूको पहिचान, अधिकार र राजनैतिक समाधानका लागि देखाएको मार्गदर्शन अझै पनि प्रेरणाको स्रोत बनेको उल्लेख गरे। आज पश्चिम बंगालको राजनीतिमा एउटा नयाँ अध्याय थपिएको छ। भारतीय जनता पार्टीले राज्यमा पहिलो पटक जिल्ला परिषदको बोर्ड गठन गरेर महत्वपूर्ण राजनैतिक सफलता हासिल गरेको छ। पूर्वी मेदिनीपुर जिल्ला परिषद अब भाजपा समर्थित सदस्यहरूद्वारा शासित हुने भएको छ। स्रोत अनुसार जिल्ला परिषदका सबै सदस्यहरूले सर्वसम्मतिले वामदेव गुछैतलाई अध्यक्ष र बाँसुरी पण्डितलाई सहायक अध्यक्षमा निर्वाचित गरेका छन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा पुनः एकचोटि मुख्य समाचार। पश्चिम बंगाल सरकारले विधानसभामा आफ्नो पहिलो पूर्ण बजेट 2026-27 प्रस्तुत गरेको छ। बजेटमा सरकारले विभिन्न कल्याणकारी योजनाहरूको घोषणा गरेको छ। पश्चिम बंगाल सरकारले आज राज्यको बजेट पेश गर्दै प्रत्येक वर्ष 6 जुलाईको दिन डाक्टर श्यामा प्रसाद मुखर्जीको जयन्तीको अवसरमा राज्यभरि नै सरकारी अवकाश रहने घोषणा गरेको छ। जलपाइगढ़ी जिल्लाको जल्दाबाड़ीमा भएको सड़क दुर्घटनामा मृत्यु हुनेको संख्या।
6 पुगेको छ। मृतकहरूमा 2 महिला र 1 बालक सामेल छन्। खरसाङमा कवि लेखनाथ खालिङद्वारा लिखित पहिलो कविता संग्रह हेनखामाको लोकार्पण सम्पन्न भएको छ। र गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जीलिङ शाखाका सदस्यहरूले आज पार्टीका संस्थापक अध्यक्ष तथा स्वर्गीय सुभाष घिसिङको 90औं जन्म जयन्ती विभिन्न कार्यक्रमका साथ पालन गरेका छन्। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो।